उहिलेको बुढापाकाले भन्ने गर्थ्यो, सुख पाउँदा मातिनु हुँदैन अरे, अनि दुःख पाउँदा चाहिँ आत्तिनु हुँदैन अरे। हामी चाहिँ के हुन्छ भने, हामी नेपालीहरू चाहिँ के हुन्छ, जब हाम्रोमा अलिअलि पैसा हुन्छ त्यति बेला चाहिँ विभिन्न प्रकारको स्वाङ गरेर है, झड्का गरेर के के गर्छ है, पैसालाई युजमा पनि ल्याउँदैन। अनि के भन्छ, यो कैयाँहरू चाहिँ के हुन्छ भने उनीहरूले 1 रुपियाँ पाए पनि उनीहरूको भ्यालु हुन्छ, 1 रुपियाँको पनि उनीहरूलाई महत्त्व हुन्छ, 1 रुपियाँ पनि उनीहरूले इन्भेस्ट गर्छ। हामी नेपालीहरू चाहिँ आमामामा खानु लाउनु हुन्छ नि, झड्का आफू कहाँ नभएको जस्तो गर्छ है। अनि दुःख पाउँदा चाहिँ फेरि आत्तिन्छ है, तपाईँ अत्तालेर होइन। तर कैयाँहरू चाहिँ के हुन्छ, उनीहरू दुःखमा पनि उनीहरू आत्तिँदैन, उनीहरूको काम चाहिँ उनीहरूले 1 रुपियाँलाई पनि भ्यालु राख्छ उनीहरूले। अन्त उनीहरू कैयाँहरू चाहिँ धनी धनी हुन्छ, उनीहरू कोही पनि गरिब छैन कैयाँहरू चाहिँ। नेपालीहरू चाहिँ अत्तालेर अलिकता पैसा रुपियाँ भयो स्वाङ देखाएर हो छैन हो, अन्त कहाँ हुन्छ, कहिले उँभो लाग्ने हामी नेपालीहरू, उँभो लाग्दैन नि होइन। आज चाहिँ बेसिकली म तपाईँहरूलाई मेरो करेला बारी नै देखाउनुको लागि आएको छु। के छ भने चाहिँ आज चाहिँ स्पेसल्ली मैले एउटा चिज लिएको छु। त्यो चाहिँ के हो भने चाहिँ टेङ यो चाहिँ this thing name is के भन्छ भने कान्छी ट्रेप भन्छ। यसलाई चाहिँ कान्छी ट्रेप। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसको चाहिँ मेन पर्पस चाहिँ के हो भने चाहिँ it's help to protect insect होइन। यसलाई चाहिँ के गर्छ भने प्रोटेक्ट भन्दा पनि अनि यो चाहिँ जब यो यसलाई लगाइन्छ यहाँ चाहिँ तपाईँको ट्र्याप हुन्छ। यसलाई चाहिँ कुनै पनि कान्छी झिङ्गा भन्छ यस्तो यो करेलामा लाग्ने। अनि यसलाई चाहिँ तपाईँको जब लाउँछौँ नि, यो लगायो झुन्डाएपछि चाहिँ यहाँ यसको होल हुँदो रहेछ। अनि यहाँ चाहिँ भित्र एउटा पर्फ्युम छ, यसको चाहिँ एकदमै मिठो, एकदमै यो स्मेल एकदमै मिठो दिन्छ। अनि फर इक्जाम्पल चाहिँ के छ भने चाहिँ तपाईँको यो फुल फुलिरहेछ नि, जब यो फुल फुल्छ नि, स्टार्ट हुन्छ नि, तब चाहिँ के हुन्छ भने तपाईँको विभिन्न प्रकारको अब झिङ्गाहरू आउँछ नि त, यसलाई यो यसको जुन चाहिँ रसलाई खान्छ। अनि यहाँ चाहिँ रसलाई खानु आउँदा चाहिँ यो तपाईँको के हुन्छ भने उनीहरूले त्यो सालाइबाहरू पनि त छोडिरहेको छ होइन झिङ्गाहरूले। त्यो हुँदाखेरि चाहिँ यहाँ किरा लाग्ने चान्स हुन्छ हो। अन्त किरा लाग्छ, त्यस कारणले गर्दाखेरि चाहिँ झिङ्गाबाट बचाउनुको लागि चाहिँ तपाईँको यो झुन्डाइन्छ। तपाईँको जब झिङ्गा आउँछ यसले चाहिँ एकदमै मिठो पर्फ्युम यसले चाहिँ दिन्छ, गन्ध दिन्छ। अनि यो भित्र यो होल छ नि, यहाँबाट पसेर चाहिँ भित्र पस्दो रहेछ। अनि चाहिँ यहाँ झिङ्गाले यसलाई खानु पाउँदैन, किनभने यसमै भुलिन्छ। यसले चाहिँ भुलाउँदा पनि रहेछ, अब उयोलाई चाहिँ झिङ्गाहरूलाई चाहिँ भुलाउँछ। अनि यो फुललाई चाहिँ उनीहरूले चुस्नु पाउँदैन, अनि यसमा चाहिँ किरा लाग्ने लेस चान्स हुन्छ। अब यो चाहिँ मैले चाहिँ एउटाको चाहिँ एउटा बट्टाको चाहिँ यो चाहिँ कति लाग्दो रहेछ, 180। यहाँ चाहिँ 160 छ हो, तर 180 लाग्यो। दुईवटा मैले लिएको छु, दुईवटा गरी 360 लाग्यो, 360 लाग्यो। तर अब यतिले मात्रै यहाँ चाहिँ कभर गर्दैन रहेछ हो। अब अझै मैले दुईवटा ल्याउनुपर्छ यहाँको लागि, अनि मेरो गुडेनबारीको लागि पनि मैले दुईवटा ल्याउनुपर्छ। टोटल चाहिँ यहाँ 6वटा चाहिँ लाग्ने रहेछ। अनि अहिलेको लागि चाहिँ म यति नै लाउँदै गर्छु, किनभने अहिले चाहिँ कम्ती फुल पनि फुलिरहेछ हो। अनि ओके, यसलाई काटौँ है त। ए यस्तो हुँदो रहेछ यहाँ चाहिँ, यो बिस्किट जस्तो यो यस्तो चारपाटी परेको। अब यसलाई चाहिँ कसरी लगाइन्छ भन्ने चाहिँ तपाईँको देखाउँछु ल। यहाँ हुँदो रहेछ, यहाँ मुनि यस्तो भएको, यहाँ चाहिँ होल हुँदो रहेछ, छेल्का हुँदो रहेछ, यहाँ चाहिँ छिराउनु पर्ने रहेछ, हुँदो रहेछ। ए लाइक this. आमाम, यति मिठो गन्ध आउँदो रहेछ। अन्त ए झुन्ड्यो। अब यहाँ चाहिँ आउँछ, ट्याक्क पस्छ, भित्र जान्छ, मर्छ है। अब एउटा चाहिँ यहाँ लगाएँ बिचमा, लगाउनु पऱ्यो। दुईवटा मात्रै छ अहिले चाहिँ। अब दुईवटालाई अब गर्छु यसलाई चाहिँ अब अलिक। ओके, मैले यसलाई चाहिँ यहाँ लगाइसकेको छु। अब चाहिँ भने अब अहिले चाहिँ अब स्टार्टिङ चाहिँ भइसक्यो फुल्नु।
हुन्छ, आज चाहिँ मैले तपाईँहरूलाई बेसिकल्ली मेरो खास गरेर करेला बारी नै मैले तपाईँहरूलाई देखाएँ। करेलाको बारीको भिडियोहरू मैले योभन्दा अगाडि पनि तपाईँहरूलाई देखाइरहेको थिएँ। र के छ भने चाहिँ अनि यसको कान्छी ढुङ्गा ट्र्याप पनि लगाएको छु। अनि के हुन्छ रहेछ भने चाहिँ अब रेनी सिजन आउँदैछ दिनदिनै, त्यो टाइममा चाहिँ तपाईँको धेरै किरा लाग्ने चान्स हुन्छ। अनि त्यसले गर्दा मैले आज चाहिँ दुईवटा मात्रै लगाइरहेको छु। अनि अब चाहिँ तिनवटा छ। अनि एकदमै एक्सपेन्सिभ छ, तर यसले चाहिँ प्रोटेक्ट चाहिँ गर्दो रहेछ। सो ओके, आजको लागि यति नै छ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने यसो लाइक, कमेन्ट, सेयर। थुलुङ मिछा फेसबुक पेज पनि छ, मेरो युट्युब च्यानल पनि छ, दुईटामै तपाईँहरू गएर, यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस्। थुलुङ मिछा पेज च्यानललाई पनि तपाईँहरूले गएर सब्सक्राइब गरिदिनुहोस् भन्ने ठुलो तपाईँहरूलाई अपिल भन्नु कि के भन्नु, तपाईँलाई टक्राउन चाहन्छु। हुन्छ, आजको लागि यति नै छ। Thanks for watching.